नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। नेपालमा लोकतन्त्रको सबैभन्दा रमाइलो पक्ष के भने यहाँ प्रणालीभन्दा पद ठुलो हुन्छ, पदभन्दा पात्र। संविधानले जेसुकै लेखोस् जनता पात्र हेर्छन्। पात्रले जे गरोस् समर्थकले त्यसलाई दर्शनशास्त्र बनाइदिन्छन्। यहाँ विचारभन्दा अनुहार बिक्छ, नीतिभन्दा नायक। त्यसैले हिजो आज प्रधानमन्त्री बालेनले बोलेको विषयमा पुरै देश बिजी जो छ। बोले पनि जस छैन, नबोले पनि, किनकि नेपालमा कामभन्दा बोली र बोलीभन्दा त्यसमा मिलाउने लोलीको बजार ठुलो छ। रासोपाले बालेनलाई प्रधानमन्त्री त बनायो, तर पार्टीले उहाँलाई खबर गर्न बिर्सिए जस्तो लाग्यो। त्यसैले उहाँ संसदमा पनि खासै देखिनु भएन, दिल्ली यात्रामा पनि निस्किनु भएन। हाम्रो प्रधानमन्त्रीजीलाई हेर्दा लाग्छ उहाँ अझै महानगरपालिकाको हराएको फाइल खोज्दै हुनुहुन्छ। सिंहदरबारमा शरीरको मस्ती जस्तो देखिन्छ, तर आत्मा अझै बागदरबारतिर गस्तीमै छ। पहिलेका प्रधानमन्त्रीहरू यति बोल्थे कि शब्द उत्पादनमा देश आत्मनिर्भर थियो। अहिले मौन शासनको युग जो छ। यस्तो मौन कि प्रधानमन्त्री शासनमा छन् कि कुनै ध्यानको आसनमा छुट्याउनै गाह्रो भइरहेछ भने। संसद चलिरहेको हुन्छ, सांसद कराइरहेका हुन्छन्, सभामुख घन्टी बजाइरहेका हुन्छन्, तर प्रधानमन्त्रीज्यूको अनुहार संसदमा नदेख्दा लाग्छ मानौ यो कुनै छिमेकी देशको संसदको प्रत्यक्ष प्रसारण हो। रासोपाका सभामुखज्यूको कथा पनि कम रोचक छैन नि। संविधानले उहाँलाई निष्पक्ष हुनु भनेको छ, तर कसैले उहाँलाई अब उहाँ सभामुख हुनुहुन्छ, कुनै दलको उपसभापति होइन भन्ने कुरा सम्झाउन छुटाए जस्तो छ। कहिलेकाहीँ उहाँको व्यवहार हेर्दा लाग्छ संसदको कुर्सीमा होइन, पार्टी कार्यालयकै बैठकमा बोलिरहनु भएको छ। उहाँ लोकतन्त्रका ट्राफिक प्रहरी जस्ता हुनुहुन्छ। फरक यति हो, ट्राफिकले सिट्ठी फुक्छ, उहाँ चाहिँ प्राय घन्टी बजाइरहनु भएको हुन्छ। अनि यसो अनुहार हेरेर कसैलाई चिट काट्नुहुन्छ, कसैलाई नदेखा चाहिँ गरिदिनुहुन्छ। अनि एक दिन प्रधानमन्त्री अचानक संसद पुग्नुभयो, देश खुसी भयो, लोकतन्त्र मुस्कुरायो, सांसदहरू चकित परे, पत्रकारहरू व्यस्त भए, क्यामेरा चम्किए, उहाँ उठ्नुभयो, हात पनि उठाउनुभयो। यस्तो शैलीमा उठाउनुभयो कि लाग्यो sir may I come in भन्दै रोस्टममा उभिने अनुमति जो माग्दै हुनुहुन्छ। सभामुख पनि मुस्कुराउनु भयो। संविधान नियमावली त्यहीँ मुस्कानभित्र खिचियो। अनि त के, प्रधानमन्त्री याने बालेन बोल्न थाल्नुभयो, देशले सुन्न थाल्यो, भारतले पनि सुन्यो। प्रधानमन्त्रीले भन्नुभयो नेपालले धेरै ठाउँमा भारतको भूमि मिचेको छ। यो सुनेर सारा नेपालीहरू अचम्ममा परे। अझ चकित त भारत नै भयो। हामी त वर्षौँदेखि भारतले हाम्रो भूमि मिच्यो भनेर नक्सा छापिरहेका थियौँ। उसलाई पनि थाहा थिएन कि नेपाल यति शक्तिशाली भइसकेको छ कि भारतको भूमि मिच्न सक्ने, अनि त्यो मिचेको भारतले नदेख्ने, देखे पनि चुप्पो लागेर बस्ने। अचानक थाहा भयो कथा त उल्टो पो रहेछ। कतिले ठाने प्रधानमन्त्रीले कुन्नी के खाएर आएर बोल्नुभयो, त्यसैले त्यस्तो ओकल्नुभयो। अरू कतिले ठाने प्रधानमन्त्रीले अज्ञानतावश बोल्नुभयो वा जानी जानी नेपाल भारत सम्बन्धमा विष घोल्नुभयो। प्रधानमन्त्री बोलेपछि भाषणभन्दा व्याख्याको बजार तात्यो। सरकारका प्रवक्ताले त्यसको नयाँ अर्थ दिए, समर्थकले महाअर्थ, आलोचकहरूले अनर्थ भने। नेपालमा नेताले एक लाइन बोल्छन्, देशले त्यसबाट 100 लाइन निकाल्छ भने। यही नै हो हाम्रो लोकतान्त्रिक उत्पादन। खैर, मलाई केमा खुसी लागेको छ भने कमसेकम प्रधानमन्त्रीजी बोल्नुभयो। जे जे खाएर आएर बोलेको भए पनि, नखाएरै बोलेको भए पनि आखिरमा बोल्नुभयो। त्यसैले अहिले सबैको ध्यान प्रधानमन्त्रीजीतिर छ, किनकि उहाँले भारत जस्तो शक्तिशाली छिमेकी देशलाई हेर, तिमीले मात्र होइन हामीले पनि तिम्रा जमिन मिचेका छौँ भनेर ठोकुवा नै गरिदिनु भयो। उहाँ यति सरल हुनुहुन्छ कि कतै भोलि फेरि उठेर ल ल फिर्ता गरिदिएँ भन्नुहुन्छ कि भन्ने डर पनि त्यत्तिकै छ। यता कार्यकर्ता दङ्ग छन्। प्रधानमन्त्रीको भनाइ प्रमाणित गर्न सायद उनीहरू भारतको लागि प्रमाण जुटाउन व्यस्त छन्। कोही समर्थक भनिरहेका छन् कि भारत हुँदैन थियो भने नेपालीहरू भोकभोकै मर्थे रे। यस्ता गजब गजबका नयाँ रहस्यहरू अहिले पो खुल्दैछन्। अर्को रमाइलो कुरा के छ भने प्रधानमन्त्री भारत जानुभन्दा पहिले रासोपा पार्टी अध्यक्ष भारत पुग्नुभयो, ज्वारी कोट कमिज कुर्तामा सजिएर। सामान्यतया नेपालमा प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुने चलन छ। यसपालि भने लाग्यो विदेश नीति पनि आउटसोर्सिङमा गएको छ। त्यसैले प्रधानमन्त्री नेपालमै, पार्टी अध्यक्ष दिल्ली कूटनीतिक तीर्थयात्रामा, जनता अन्यलमा। यस्तो लाग्यो देशमा दुई सरकार छन्, एउटा संवैधानिक अर्को भावनात्मक। एउटाले शासन गर्छ, अर्कोले सङ्केत गर्छ। कुन ठुलो हो छुट्याउन गाह्रो पर्छ। यता प्रधानमन्त्री मेयर जस्तो देखिनुहुन्छ, उता पार्टी अध्यक्ष प्रधानमन्त्री जस्तो। संसद कहिलेकाहीँ कलेज जस्तो देखिन्छ। कतिपय सांसदहरूको हुलिया र हरकत देख्दा लाग्छ प्रेमपत्र बोकेर हिँड्नुपर्नेमा घोषणापत्र बोकेर हिँडिरहेका छन्। लोकतन्त्रको सुन्दरता यो पनि हो कि यहाँ सबैलाई भूमिका दिइएको हुन्छ, तर धेरैलाई आफ्नो भूमिका के हो भन्ने थाहै हुँदैन। बालेनको सरकार पनि अहिले त्यस्तै मोडमा उभिएको छ। जनताले उहाँलाई पुरानो व्यवस्था विरोधी नायकका रूपमा हेरे। सत्तामा आएपछि उहाँले पनि फाइल दौडाउन खोज्नुभयो, प्रणाली हल्लाउन खोज्नुभयो। तर नेपालमा प्रणाली भनेको पुरानो पिपलको रुख जस्तो हो, हल्लिन्छ तर सजिलै ढल्दैन। धेरै जोडले तान्नुभयो भने जरा खुट्टामै बेरिन बेर लाग्दैन नि। आज सरकारसँग जनादेश छ, लोकप्रियता छ, उत्साह छ, तर शासनमा नाराभन्दा नियम, नायकभन्दा संस्था र लोकप्रियताभन्दा परिणाम ठुलो हुन्छ। इतिहासले भाषणको ताली गन्दैन, कामको हिसाब माग्छ, हिसाब। तर म त भावुक मान्छे, मलाई बालेन साह्रै मनपर्छ। त्यसैले भन्छु, I love you PM Balen. कृपया अब तपाईँका तर्फबाट पनि जनतालाई प्रेमपत्र होइन प्रगति पत्र पठाउन धेरै ढिला नगर्नुहोस् है। नमस्कार।